नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई स्वागत गर्दछु। यहाँले दुईटा भिडियो हेरिसक्नुभयो, यसैसँग सम्बन्धित त्यसैसँग सम्बन्धित अर्को भिडियो म लिएर आएको छु। यो भिडियो अन्तिम होइन, तर त्यहाँनिर रेकर्ड गरिएको यो भिडियो अन्तिम हो। त्यहाँनिरका कुराहरू अझै सकिएका छैनन्, धेरै लामो थियो भिडियो, मैले कति कुराहरू त काटेँ पनि अझ। अब हेर्नुहोस्, अब भन्नुहोस्, अझ कति दिदीबहिनीहरूले फोन पनि गर्नुहुन्छ, आफ्नो गुनासाहरू पोख्नुहुन्छ, तर गर्न मैले केही सक्दिनँ। गर्ने यहाँहरूले हो, गर्ने सरकारले हो। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले कुरो बुझ्नुभयो, भन्न खोजेको के हो भनेदेखि यो ठाउँमा पुर्याइदिनु होला। र अझै धेरै मेन कुरा चाहिँ यो एक्सन होस् र काम बनोस्, त्यो नै हो। जबसम्म काम बन्दैन तबसम्म कराउँदै जान्छौँ, कराउँदै जान्छौँ, कराउँदै जान्छौँ। नर्मली हुन्छ नै त्यो। हाम्रो देशमा आन्दोलन हुने, हडताल हुने, धरना बस्ने कारण के हो त भन्दा त्यही हो। त्यस्तो नहोस्। अब यहाँ त धरना बस्ने पनि ठाउँ छैन, कहाँ बस्ने हो धरना? हाम्रो देशको, आफ्नो देशको चेलीको, आफ्नो देशको जनताको एउटा सेवा गर्ने, देशको मान्छेलाई पर्दाखेरि हेर्ने कसले? सरकारले। तपाईँहरू नै हो सरकार, तपाईँहरू नै हो उहाँहरूको अभिभावक। तपाईँहरूले नहेरे कसले हेर्छ उहाँहरूलाई? एउटा अडियो रेकर्ड यहाँलाई म सुनाउँछु सबैभन्दा पहिला। त्यो अडियो रेकर्ड उहाँ जो आउनु भएको थिएन एकजना दिदी, उहाँ दिदीले मलाई फोन गर्नुभयो, 20 मिनट कुरा गर्नुभयो। त्यो 20 मिनट काटेर मैले 2-3 मिनटको बनाएको छु। कति महत्त्वपूर्ण, कति इम्पोर्टेन्ट, कस्ता उहाँका कुराहरू, त्यति सबै कुराहरू मैले काट्नु पऱ्यो, किनभने सबै एकजनाको मात्रै 20 मिनट राख्दा अब कतिलाई सुन्न पनि झ्याउ लाग्ला, धेरै मान्छेहरूलाई धेरै चिजहरू हुन्छन्। त्यो कारणले गर्दा उहाँको मैले 5 मिनट मात्रै राखेँ। त्योभन्दा बाहेक अरू त्यही दिन लिएका केही कुराहरू छन्।
सर हेर्नुहोस् न, अब हाम्रो भनेको के हो भने अब हामीलाई यहाँ 25,000 रुपियाँ, 2500 रुपियाँ हामीलाई सेलरी छ। हाम्रो जब घरमा हाम्रो नेपालमा हामीसँग कोही जग्गाको लाल पूर्जा छैन, कोही बस्ने ठाउँ छैन, कोही खाने ठाउँ छैन। हेर्नु, म मेरो घर गोर्खा हो होइन, मलाई एउटा हस्बेन्डले छोडेर मेरो चारवटा बच्चाहरू छन्।
हजुर हजुर
मैले चारवटा बच्चाहरू पाल्नुपर्छ, पढाउनु पर्छ, तिनीहरूलाई खुवाउनु पर्छ। घर भाडा मेरो 4000 रुपियाँ महिनाको, 7000 रुपियाँ मैले घर भाडा तिर्नुपर्छ। मसँग सरकारले खोज्दा पनि मेरो एउटा कहीँ लाल पूर्जा मेरो नाममा खेला पाऱ्यो भने त्यसपछि तेरो छ बस्ने ठाउँ छ भनेर एउटा अर्काउने बाटो हुन्थ्यो। मसँग केही पनि छैन, एउटा नेपालीको एउटा नागरिक तर एउटा पासपोर्टभन्दा अर्को केही पनि छैन मसँग। हेर्नुहोस्, किनभने यो अवस्थामा यो देशमा आएर आज 2500 रुपियाँ तलब खाएर घरकै काम भने पनि हामीले इन्सानसँग गरेर हामी घर जान नपाउने। अहिले आएको 3 वर्ष भयो। हेर्नुहोस्, मैले दुबईमा काम गरेको 6 वर्ष भयो। 6 वर्ष मैले 3 वर्ष कम्पनीमा काम गरेर मैले अहिले 3 वर्ष म घरमा आएँ। घरमा आएपछि मेरो हस्बेन्डको भिसा बन्द भयो।
हजुर
अब हामीलाई यहाँ हाउसम्यानमा काम गर्दाखेरि 2500 रुपियाँ सेलरी दिएछ, कोही चोरेर हामीलाई कम्पनीको भिसा लगाउनु पनि हामी सक्दैनौँ, हाउसम्यानको भिसा छ। हामी घर जान नपाउने, हाम्रो बालबच्चाको मुखै देख्न नपाउने, यो सरकारले के गर्दैछ हो हामीहरूलाई भने जस्तो हामीलाई अहिले सरकारले बन्द गरेछ नि, कमाउनेहरूको पाकेट भरे। यहाँ एउटा दिदीले लौनी र लौनी चाहिँ ड्राइभर घरमा, एउटा दिदी भित्र हाउसम्यानमा काम गर्ने, बुढाबुढी नै एउटै घरमा,
एउटै घरमा।
हेर्नुहोस् त, त्यो दिदी घर जाँदाखेरि 1.5 लाख रुपियाँ तिरेर त्यसको दिदीबहिनी त हामी एउटै होइन। त्यसले जसरी त्यसको दिदीबहिनी कोही विदेश अमेरिका पढाउनु पठाएको त्यसको भने त्यसको मन कति रोला। हामी कस्तो भएर बसेका छौँ हेर्नुहोस् भाइ, यहाँ हामीलाई थाहा छ टिकट छ, साल सालमा हामीले एक महिनाको सेलरी पाउँछौँ, तर पनि हाम्रो टिकटको पैसा रोकिएर बसेको छ। एक महिनाको सेलरी हामीले सुतेर पाउने सेलरी रोकिएर बसेको छौँ। हामीलाई सरकारले किन हामीलाई कि फाँसी लगाएर मारिदिए हुन्थ्यो हेर्नुहोस् होइन, कि हामीलाई यही विदेशमा नै गोली हानेर मारिदिए भनेर इलाउट छोडिदिए हुन्थ्यो, हामी यहीँ मर्थ्यौँ होइन। हामीलाई फाँसी लगाएर न त मार्छ न त जिउँदो बस्न दिन्छ, किन गराएर राखेको होला क्या? एउटाले गल्ती गरे सर मान्छु, कोही केटीहरू हाम्रो नेपाली केटीहरू सबै राम्रो छ भन्दिनँ। मैले पनि आज घरमा काम गर्दै आएको, यो विदेशको ठाउँमा आएर मैले अलिकति छोराछोरी पढाएको 18 वर्ष भयो हेर्नुहोस्। केटीहरू घरमा यत्तिकै राम्रो हुँदा हुँदै पनि बहाना गरेर फोन गर्ने छन् घर जानको निम्ति। कोही अल्छी छन्, कोही के छ, तपाईँलाई विदेशको त सबै कुरा थाहा छ नि। कति केटीहरू रक्सी खाएर हिँडिरहेका हुन्छन्, कति केटीहरू चाहिँ केटाहरूसँग चाहिँ नचाहिँदो कामहरू गरेर चाहिँ पेट बनाएर बसेका हुन्छन्। मलाई साउले यस्तो गर्यो भनेर नेपालमा गएर झुट्टा आरोप लाउँछन्। तर तिनीहरूले छान्न सक्न पऱ्यो नि मान्छे को कस्तो भन्ने कुरा, के कस्तो, यो मान्छे कस्तो हो के हो भनेर छान्न सक्न पऱ्यो नि विदेश आउने ठाउँमा। पैसा दिए आउन पाउने, पैसा नदिए आउन नपाउने। हामीसँग मेरो पासपोर्टमा शरम पनि छैन हेर्नुहोस्, 2 वर्षको शरम थियो, 2 वर्षको शरम सकेर 3 वर्ष लाग्यो। अहिले मेरो पासपोर्टमा शरम पनि छैन, म घर जान पनि पाएको छैन, यहाँ शरम बनाउन सक्दैन। अनि गर्ने चाहिँ के ल भन्नुहोस् त हामीहरूले। मेरो नाम रमा नेउपाने हो, मेरो घर गोर्खा हो, मेरो बच्चाहरू काठमाडौँ बस्छन् हेर्नुहोस्। अहिले काठमाडौँ ल्याएर पढाउँदैछु, अहिले कलेज पढाउनको लागि मैले एउटा बाख्रासम्म मेरो नाममा देखाओस्, म त्यसको डन्डा सजाय भर्न तयार छु और माफी माग्न र त्यसको खुट्टा समाउनलाई तयार छु। मसँग एउटा नेपाली।
नातामा एउटा पासपोर्ट र नागरिकता मात्रै छ। हेर्नु सर, म यस्तो गरेर चाहिँ आज 19 वर्ष भयो विदेशमा बसेर मैले कमाएर मेरो बालबच्चा पालेको त। अब म त्यो दुईटा छोराछोरीलाई नपढाउँ, त्यो दुईटा छोराछोरीलाई खाना नदिउँ, म कसको चाहिँ घरमा गएर बसौँ? भोलि घर जाउँ त नगएको 3 वर्ष भइसक्यो, बुढाबुढी बाबुआमा छन्, आफ्नो देश बिर्सिन सक्दैन, झलझल आँखामा वरिपरि आउँछ, जाउँ त एयरपोर्टमा रोकिदिन्छ, दिउँ त 1.5 लाख रुपियाँ तिरेर आउन सकिँदैन। 1.5 लाख रुपियाँ भने त मेरो बच्चालाई कोठा भाल पुग्छ, खाना पुग्छ, सब्जी पुग्छ, कलेज पुग्छ भन्नुपर्छ। दुःखले कमाउनु पर्छ, सुखले अर्काको घरमा भाँडा धोएर टोइलेट धोएर कमाउनु पर्छ। हामीले कति आपत्ति गरेर कमाउनु पर्छ। 1 रुपियाँको 27 रुपियाँ हुन्छ, 1 रुपियाँ पनि जुस किनेर खानु मन लाग्यो भने 1 रुपियाँको 27 रुपियाँ हुन्छ। है, हामीले यस्तो गर्न हुन्छ भन्नुपर्छ। कोही 1 घन्टा छुट्टी शुक्रबारको फ्राइडेको दिन छुट्टी भयो भने म ओभर टाइम खोजेर काम गर्छु। होइन सर, छान्न सक्न पऱ्यो नि। मैले कतिपय केटीहरूलाई कति देशमा भेटाएको छु क्या। अब हाम्रै नेपाली केटाहरू केटीहरू सुत्ने, बच्चा ल्याइदिने, बच्चा ल्याएपछि साउलाई अब्डी लगाइदिने छुट्टीको दिन, त्यस्तो पनि मैले केटीहरू भेटाएको छु। हेर्नुहोस्, यहाँ पाउँछौँ हेर्नुहोस् कतैबाट हामीले न त कानुन पाउँछौँ हामीले कतैबाट। अनि विदेशमा आएर सात डाँडा काटेर आएर।
1.5 वर्ष मेरो श्रम अझै थियो हेर्नुहोस्, बाँकी थियो, तब पनि मलाई फर्काउनु भयो र म गएँ।
1.5 वर्ष बाँकी थियो।
फेरि लास्टमा म इन्डिया देवर आउने हुनुहुन्थ्यो, यहाँ बताइदिएँ, यता बुझ्दाखेरि दिएर रहन्छन् सुमित्रा, हामीले अर्को भिजा गराएर बोलाउनु मिल्छ कि कसरी मिलाउँछ, त तेरो बालबच्चासित बस, हामीले कसरी झिकाउन सक्छौँ झिकाउँछौँ, मिलो भने, अगर मिलेन भने कस्तो हुन्छ हामीले सल्लाह गर्छौँ, त घर गएर बस भनेर भन्दाखेरि इन्डियाबाट मागे 1,10,000 हो, काठमाडौँबाट डाइरेक्ट हुँदाखेरि यसरी किन, यो किन फेरि पैसा दिएपछि जान पाउने किन, इन्डियाबाट पनि जान पाउने जहाँबाट पनि जान पाउने भनेर भन्दाखेरि त्यसो भनेपछि म जान्न, पैसा 1 रुपियाँ पनि दिन्न, 13-14 वर्ष भयो, मेरो सानो सानो बच्चाहरू छन्, कोही बोर्डिङ पढेका छन्, कोही कलेज पढेका छन्, र बुढी भएको 70-73 वर्षको बुढी आमा हुनुहुन्छ, उसलाई सबै माफैले जिम्मेदार लिएर पाल्ने।
कसरी आउनुभयो लास्टमा? इन्डियाबाट आउनुभयो। हस्। अँ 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 अँ
म आजदेखिको होइन, 13-14 वर्ष भयो, म कसैहरू पनि मैले 1 रुपियाँ मैले खुवाउन चाहन्न दलाललाई।
अँ
म दुबई जान चाहन्छु, म मेरो शरीरको ख्याल माफै राख्छु। 25 वर्ष उमेरदेखिबाट म दुबई गएको, अहिले हेर्नुहोस् मेरो पासपोर्टमा कति छ भने। त्यसो भनेपछि त्यहाँ भोलि आउनुहोस् भन्नुभयो, भोलि जाँदाखेरि भोलि पनि दिनु भएन, टिकट रिटर्न गर्नु पऱ्यो, क्यान्सल गर्नु पऱ्यो।
भएर भोलिपल्ट अँ
अनि आफू तिमी पैसा छँदै छैन हेर्नुहोस्। त्यहाँबाट फेरि बुटोलबाट यहाँ दुबईबाट चाहिँ अग्निधर दाई हुनुहुन्छ, अग्नि भट्टराई दाई, उहाँलाई फोन गरेर मेसेज पठाएर दाई मलाई यस्तो यस्तो अप्ठ्यारो पऱ्यो, पैसा पठाइदिनुहोस् ब्याङ्कमा।
अँ
यता सर म्याडमले काठमाडौँ बस सकभर हामीले झिकाउँछौँ भनेर पछि
भन्नाले त्यसपछि हेल्प गर्न थाले सर म्याडमले, जसलाई मान्छे चाहियो।
सर म्याडमले पहिलादेखि अझ हेल्प गर्ने, मलाई त्योभन्दा पहिला 2 महिना इन्डिया लगेर घुमाएर लिएर आएको, जे भने मैले त्यही हुन्छ।
अँ अँ अँ
घरमा 10 5-6 जना अरू काम गर्ने छन्, म बोलेपछि ना केही भन्दैन,
भन्नाले 5-6 जना काम गर्नेको लिडर हुनुहुन्छ हजुर। एकदमै। अँ
अनि एकदम सही छन्। तर अरू नभए पनि नेपाली महिलालाई अब यहाँ न्याय बाध्यतै छ, नेपाल सरकारले आउनै पर्छ, भिजा भएपछि आउन दिन पाउनै पर्छ, यति गराइदियोस् नेपाल सरकार।
अँ आउनै पर्छ एकदम। हस् हजुर, हस् हजुर।
नयाँबाट आउने, नयाँ जो नयाँ आउँछ नि, नयाँ आउनलाई रोकोस्, त्यो हामीलाई उ छैन,
अँ अँ अन्त नयाँ आउनलाई दिन नदियोस्, कहिलेसम्म रोक्ने हो रोकोस्, केही छैन, केही मेकानिजम बना।
रोकोस्, पुरानोलाई रोक्न पाइएन।
पुरा धेरै धेरै धन्यवाद छ। अरू कोही हुनुहुन्छ छोटो बोल्ने?
त्यसरी आउन पाइएन।
पाउनै पर्यो एउटा
छोटो छोटो।
हजुर दर्शन नमस्ते, म लक्ष्मी शर्मा, म 9 साल भयो दुबई बसेको हो।
नमस्ते हजुर, हजुरको नाम? हजुर
मेरो अफिसको भिसा छ, म घरमा काम गर्छु, सुन्नुभयो, म घरमा काम गर्छु,
हजुर। अँ त्यो नेपाली गभर्मेन्टको प्रब्लम होइन, त्यो यहाँको गभर्मेन्टले हेर्छ त्यस्तो कुरा। त्यो तपाईँ सेक्योर हुनुहुन्छ, केही टेन्सन छैन एकदमै।
मलाई टेन्सन छैन। मेरो म्याडम ठिक छ, म घरमा काम गर्छु, 9 साल भयो मलाई।
अँ
हुन त सबै दिदीबहिनी हाउसमेडमा हुनुहुन्छ, हाउसमेडको भिसा छ, मेरो फ्रिजन भिसा छ। र पनि म सबै दिदीबहिनीको लागि के भन्न चाहन्छु भने, कुनै दिदीबहिनी पनि आफ्नो बाध्यताले आहा, यहाँ करले कोही पनि आएन, रहरले कोही पनि आएन, आफ्नो बालबच्चालाई एक मुठी मुखा जाउलो हाल्नको लागि आएको।
अँ अँ
हामीलाई पनि घर बसेर आफ्नो बालबच्चासित बसेर खान रमाउन रहर छ नि।
हो।
भनेपछि किन यो नेपाल सरकारले किन बुझेको छैन हामी दिदीबहिनीहरूलाई, किन रोक्छ, किन आउन दिँदैन?
रोक्ने कारण
कारण के?
अब कारण के हो अलिकति मैले बुझेअनुसार है यहाँहरूलाई भनिहाल्छु। यहाँ कति धेरै दुःखका कहानीहरू जान्छन्, कतिले फोन गर्छन्, टिभीमा देख्नु भएको छैन, कति पीडा हुन्छ।
यता सुन्नुहोस्, हो त्यो के छ भने त्यसको लागि पनि म के भन्छु भने, जो दलालबाट आउँछ नि, दलालबाट आउने दिदीबहिनीहरूलाई दुःख पाएको छ, 100% राइट कुरा।
अच्छा,
त्यो जो लिगल्ली आएछ
मैले त्यही बुझ्न खोजेको मैले।
जो दलालबाट 1 लाख 1.5 लाख रुपियाँ तिरेर आएको नि, त्यो दिदीबहिनीले दुःख पाएको छ।
त्यसले दुःख कहिले पनि पाएको छैन।
अरबिका घरमा होला के होला, 500 स्यालेरी होला, त्यहाँपछि खानाको सुविधा हुँदैन, अनि
हामीले त
त्यही पनि यहाँनिर गभर्मेन्ट छ, यहाँको गभर्मेन्टले हेर्छ, पुलिसलाई भन्यो भने पुलिसले भोलिपल्ट यहाँ
त्यो हेर्छ।
भोलिपल्ट ल्याइदिन्छ।
तपाईँलाई
त्यो यहाँको लागि टेन्सन छैन, नेपालको लागि हामी नेपाली, हामी चेलीहरूलाई हामीलाई सुविधा छ।
यस्तो हेर,
यो श्रम दिन पर्यो, श्रमले गर्दा।
यस्तो हेर, एक मिनट, हामीले के भयो भने हामीले चाहिँ नेपाल अबुधाबीमा हामीले अबुधाबीमा हामीले चाहिँ अबुधाबीमा डिपोजिट राखेछौँ है।
तर दलालबाट जान आउन नदिनुहोस्, दलालबाट आउन रोक्नुहोस्। पहिलो कुरो दलाललाई
अब हर साल डिपोजिट हामीले नयाँ भिसा चेन्ज गरे पनि डिपोजिट चाहिँ चेन्ज गरिराखेछौँ। त्यो डिपोजिट राख्दाखेरि हामीलाई धेरै गाह्रो भएको छ, किनभने गभर्मेन्टले यता रोकिदियो। हाम्रो श्रम पनि राखेछौँ, जान आउन पाइयोस् भनेर त्यसले गर्दा हामीलाई अहिले के समस्या बढ्दै गयो भने न त हामी चाहिँ यो घर सर्दाखेरि हामीले खुरुक्क सर्न पाइयो, अर्कोले डिपोजिट राख्न पर्यो, अर्कोले डिपोजिट राख्न चाहिँ मान्दैन।
5000 डिपोजिट राख्नुहुन्छ जान आउन पाइयोस् भनेर, अहिले डिपोजिट पनि छ, जान आउन पनि पाइँदैन।
हामीलाई के फाइदा भयो? हामी यतापट्टिबाट पुरानो एम्प्लोयरले हाम्रो चाहिँ सेलेरी रोकिदिन्छ, 5000 बराबरको 2 महिना 2.5 महिना कति त्यो सेलेरी रोकिदिन्छ।
जुन त्यो हाउसले डिपोजिट गर्नुपर्ने हुन्छ त्यो पैसा रोकिदिन्छ।
त्यो के फाइदा भयो? त्यो डिपोजिट राखेको हामीलाई केही पनि फाइदा भएन। त्यसले गर्दाखेरि त्यसले हामीलाई अरू नोक्सानी भयो।
अरू होइन, दलाललाई पैसा दिने कदापि होइन।
त्यसले
हो, पैसा हामीले नेपाल सरकारलाई दिन्छौँ, तिर्न पर्ने नेपाल सरकारलाई तिर्छौँ, हामीलाई दलाललाई पैसा दिँदैनौँ।
गर्दाखेरि हो सरकारले हामीले जति तिर्न पर्यो तिर्छ।
हो, सरकारलाई हामीले पैसा दिएर हामी खुसी छौँ,
आरपी सिर्जनजी मैले
सरकारलाई पैसा तिर्न रेडी छौँ तर दलाललाई दिँदैन।
दलाललाई दिन रेडी छैन।
1,10,000 सरकारले लियोस्, केही टेन्सन छैन,
हाम्रै हो, हामी सबै 3 करोड जनतामाथि हुन्छ त पैसा, दलाललाई दिन।
तर दलाललाई दिन
छोराछोरीलाई मात्रै राम्रो गरौँला भनेर एउटा मजबुरी, कोही दुलाहरूले नकमाउलान्, कोही रक्सी खाएर घरमा बस्लान्, कसैको मजबुरी होला। त्यसको लागि हामी विदेशमा आएको, हामीले आफ्नो देश छोडेर हामी परदेशमा आएको, हामी एउटा महिलाले कमाएको पैसा चाहिँ हामीले दलालीले किन खान्छ? दलालीले खाए पनि हामीलाई शरम किन दिएको छैन? अनि ल्याएर हामीलाई कोही राम्रो काम मिल्ला नराम्रो किन्ला, हामीले त्यो हाम्रो उसमा छ, हो कि नै भन्नुहोस् त?
हो, एकदम
त्यो हाम्रो उसमा छ। उसले हामीलाई आउन जान, हामीले आज 5 वर्ष हुँदा पनि हामी घर जान पाइएको छैन। कोही छोराछोरीको बिहा हुन्छन्, कोही मर्छन्, कोही हामी एउटा किर्रे बस्न पाइँदैन। किन पाइँदैन? हामी नेपाल जान किन पाइँदैन? हामीलाई नेपाल गएर आउन फर्केर आउँदा हामीलाई शरम किन दिन्न नेपाल सरकारले? हामीलाई ऋण के गरेर तिर्ने?
ऋण क्यारी तिर्ने है।
हामी यहाँ बसेछौँ, हाम्रा छोराछोरीले मम्मी कहिले आउँछस् भन्दा हाम्रो छाती हाम्रो मुटुक चिरिएको हुन्छ। हेर्नुहोस् भोलि बिहान, हो कि नै भन्नुहोस् त?
सही हो, एकदमै एकदमै सही कुरा हो। Thank you तपाईँलाई पनि। र
हामीलाई होइन, भोलि बिहान हामीले आज कोही मर्ला, हाम्रो दुला मर्ला, छोराछोरी मर्लान्,
त्यो जान पाइँदैन, गयो भने आउन पाइँदैन, आउन नपाए नेपालमा के गरेर पाल्ने?
गयो भने आउन पाइँदैन। हामी एउटा मजबुरी छ, हामीलाई ऋण हुन्छ, नेपालमा ऋण धन हुन्छ। हामीले कहीँ जग्गा जमिन लिएको हुन्छौँ, कहीँ के गरेको हुन्छौँ, कहीँ छोराछोरीको बिहादान गरेका हुन्छौँ। अनि त्यो ऋण तिर्नको लागि हामी घर गएर हामी आउन नपाउँदा हामी के कहाँबाट तिर्ने? हामीलाई कसले दिन्छ? सरकारले हामीलाई नोकरी दिन्छ नेपालमा? हामीलाई कि त नेपालमा हामीलाई 15,000 10,000को नोकरी दियोस्, हामीले नेपालमै बसेर गर्छौँ।
हजुर नमस्कार हजुर,
नमस्ते है। मलाई त अब सबै दिदीबहिनीहरूले भन्नुभयो होइन, एउटै हो दुःख सबैको।
एकदमै कोही हजुर
मैले के भन्न गर्छु भने जो भिजिटमा आउँछ हरेक महिलाहरूको एउटै हो। कोही भिजिटमा आउला अरे आफ्नो दुलाहरूसित होइन, उसलाई पनि हुनुपर्छ, उसलाई पनि हुनुपर्छ। मेन भनेको के हो भन्दाखेरि हामी 5 वर्षबाट यहाँ आहाम, 5 वर्षबाट यहाँ आहाम, अब घर आउन पाइया छैन भने।
भिजिटमा गएर
अब मैले मेमा भिजा पोहोरबाट गएको छैन कि मैले यो भनेदेखि गएको छैन, किनभने मैले यो 2 नम्बरी काम नगरौँ भनेर मेरो यहाँको पुरा यहाँको नियमअनुसार मेरो सबै भिजाहरू अनि
अरू जसलाई काम चाहियो मान्छे चाहियो काम गर्ने मान्छे बराबर।
एउटा नेपाली महिलालाई बेच्न खोजेको हो के दलालीले, बेचेकै हो के यो?
5000 डिपोजिटहरू सबै छ के, सबै छ। अब मैले के गर्नु पर्यो भन्दाखेरि अब मैले मेरो सोच है, म मेमा कम्पनीको भिजा लाउने भनेको छु। अब यो मैले गरौँ कि नगरौँ, मलाई यो निदो चाहियो।
अब हो त नि, घरमा त काम गर्ने नै हो।
मैले यो के गरौँ? घरमा राम्रो छ फेरि।
अब कम्पनीको भिजा लाएर भने घरमा कुरा के थियो भन्नु होला?
मेरो कुरा सर्वप्रथम त अब म यहीँ युएमा 12-13 सालले हुन लागिसक्यो, घरमै काम गर्छु मैले पनि, र म लगायत अन्य दाजुभाइ तथा दिदीबहिनीहरू पनि यस्तै घरको भिजामा आएर काम गर्नुभएको पनि कैयौँ 6-7 वर्ष 8-9 वर्ष पुराना पनि हुनुहुन्छ।
हजुर हजुर
तर विगत अहिले 3-4 सालदेखि यो सबै लागू गरिएको छ, बन्दी लगाएको छ, श्रम स्वीकृति दिएको छैन। त्यसमा गएर कुनै अचानक कुनै प्रब्लम भएको खण्डमा आफ्नो छोराछोरीको मृत्युदेखि लिएर श्रीमानको काज क्रियासम्म गर्न नपाउने अवस्था छ। गएर आऊ त कसरी आउँदाखेरि अब ऋण हुन्छ 2-3 लाख रुपियाँ अहिलेको अवस्थामा नर्मली गर्दा नै लाग्छ, त्यो ऋण तिर्ने अवस्था छैन। उनीहरूले पनि एउटा सुनौलो सपना बोकेर आएका हुन्छन्, आफ्नो छोराछोरीलाई केही गरौँला, केही अगाडि बढाउँला, लेखाउँला। आज हामीले चाहिँ भनौँ हिजो थोत्रा झाम्रा लगाएर स्कुल पठाइँदा अलि राम्रो सुकिलो लगाएर पठाउँ भन्ने छोरा इच्छाले चाहनाले आउने हो, तर चाहिँ उनीहरूलाई सुविधा चाहियो हो। ठिक छ, म मान्छु तपाईँको यहाँ महिलाहरूको पनि त्यस्तै बिगबिगी छ।
महिलाहरूले पनि त्यस्तै नकारात्मक आफ्नो मतलब गन्तव्यलाई भन्दा बाहिर पनि गएका पनि छन्। तर एउटा गयो भन्दैमा सबै गएको छैन, सबै गयो सबैको लागि यो नगरौँ।
छोटकरीमा हुँदैन हुँदैन।
र सर्वश्रेष्ठ स्पेसली रूपमा जो पुरानो मान्छे छ, जो गरिराखेको काम गरिरहेको मान्छे छ, त्यसलाई चाहिँ कुनै पनि बन्दी नलगाओस्। लगाउनु छ त नयाँ मान्छेलाई लगाओस्, पुरानो मान्छेलाई नलगाऊ। और प्लसमा गएर नेपालबाट आउन दिँदैन, इन्डियाबाट आएको छ, इन्डियाबाट भिजिटमा बोलाउँछ, यहाँ दलालहरूले रुम लिएर उसलाई रुममै लिएर गरेर राखेको छ। काम नपाउने बेलासम्म उसलाई उहीँ खानापिना लगाउँछ, पछि लास्टमा गएर 2-4 दिन भएपछि उसँग आफूले सम्बन्धधरी गर्न पुग्छ, हातपातसम्म गर्न पुग्ने स्थिति तिनै चेलीबेलीको परेर दलालको कारण र ले गर्दा।
भने दलालको कारणले गर्दाखेरि झन् धेरै असुरक्षित भयो।
अरू प्लस गएर इन्डिया भनेर नजानेका नयाँ मान्छे दुबई जाने, साउदी जाने, कतार जाने भन्दा अन्य कन्ट्रीमा लिएर जान्छ, उहाँ लिएर गएर उसको चाहिँ बेचबिखान गरिदिन्छ।
दलाली कम्ती गर्नु, दलाली खत्तम गर्नु पर्यो।
दलाली कम्ती गर्नुको साथै अगर सरकारले दलाल कम्ती गर्न चाहन्छ र यो चाहन्छ भने स्पेसली रूपमा स्ट्रेट तरिकाले नेपालबाटै आउँ जावत बनाइदियोस्, श्रम स्वीकृति दियोस्, हो ठिक छ। स्पेसली रूपमा उसलाई राम्रो जे पनि डकुमेन्ट चाहिन्छ, जस्तो पनि छ त्यो पनि गर्न तयार छन्। हरेक व्यक्तिले हरेकले गर्छ, नगर्ने होइन। डकुमेन्ट प्रफुल्ल हुन्छ। यहाँको एमबिसीमा भने पहिला 5000 डिपोजिट चाहिन्छ, त्यो पनि दिने मान्छे पनि छन्। त्यस पछाडि यहाँ पुलिस रिपोर्ट चाहियो, त्यो पनि दिए। त्यस पछाडि गएर तपाईँको एमबिसीबाट लेटर लिएर गएर श्रम बन्छ, त्यो पनि गरे। र अर्को कुरो हामी गरेको, हामीले पनि गरेको। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको एमबिसीमा म स्पेसली रूपमा एमबिसीमा हामीले पेपर बनाउन जान्छौँ, 320 यहाँ लिन्छ, नेपालमा गइन्छ श्रम बनाउने भन्छ, आखिरी त जाने श्रम बनाउन हो नि। नेपालमा श्रम बनाउन जाँदाखेरि 5000 7000 भन्यो, त्यस पछाडि गएर यताउति गर्दा एकजना व्यक्तिको 2 सालको अवधिमा एउटा 2 सालको श्रम निकाल्दाखेरि 40-50 हजार रुपियाँको उसको चाहिँ टार्गेट त्यहाँ फाल्तुमा गएको छ। यो पनि सरकारले दिनु पर्यो। यहाँ 300 बुझाउँदा किनभने 10-12 हजार रुपियाँ यहाँ बुझाइयो, नेपालमा गइन्छ, त्यस पछाडि श्रम बन्दैन, यता फारम भन्यो, उता प्रिन्ट भन्यो, यो भन्यो, ऊ भन्यो, हामीलाई त डबल परेको छ नि एउटा कामको लागि।
मैले हिसाब
यो पनि सरकारले निगरानी गरिदिनु पर्यो र सबैलाई आवत जावतमा राम्रोसँग निगरानी गरेर यो नै कि दिने भन्नाले सबैलाई हुलगुल्ला नदेओस्।
छुट्टी गराउँदाखेरि।
खुवाउने हो कि भन्नुहोस् त, हामीले छोराछोरीलाई कसरी पाल्ने?
म बन्दी लगाउन चाहन्छु, तर पनि जो पुरानो मान्छे छ उसको राम्रोसँग सबै छनौट गरेर स्पेसली रूपमा सरकारले दियोस्।
हामीले
म यही माफी चाहन्छु।
Okay, thank you, thank you. उहाँ किनभने उहाँ पुरुषको कुरा किन राखियो भने उहाँले पनि घरमा काम गर्नुहुन्छ र महिलाहरूको पीडा अथवा महिलाहरूको जुन अवस्था जुन बुझ्न
म त
देखेको हुनाले उहाँले भन्नुभयो।
सक्नुहुन्छ उहाँले भन्नुभयो। मैले केही भन्न चाहिनँ किनभने मैले उहाँहरूकै कुरा मैले यहाँलाई सुनाएँ र अब चाहिँ यति नै गरौँ।
अब अस्ति भर्खर त्यो एकजना दिदीको छोरीको उहाँले जानु भएन, उहाँको बारेमा
जति पनि भयो सन्तोषजी अहिले भिडियो लिँदै हुनुहुन्छ उहाँलाई चाहिँ र सब
सालमा एक फेरि घर पनि नजान पाउँदा यहाँ हामीलाई कति दबाउँछन्, कति हेप्छन् हामीलाई। हामी कमसेकम एक महिना घरमा गएर हामी रिल्याक्स भएर आयौँ भने हामीलाई पनि रमाइलो हुन्छ बच्चाहरूसित।
अब कुरो यहाँ हेप्छन्, किन हेप्छन्? यसले त देश जसरी पनि जान्न
यहाँ हेप्छन्, काम गर्ने म्याडम सरहरूले हेप्छन्, के गर्नु, घर
यहाँ हेप्छन्, यो अब यो जान
हो, यो त घर जान्न, घर त जान्न जति पेले पनि भयो।
घर जाने यसलाई जति दलाल पनि
जति
अनि
मेन चाहिँ अब घर जान नपाउने भइसकेपछि त अलि पेल्न पाइयो भनेपछि घर जान नदिएर झन् धेरै दुःख पाउने भयो।
अलि बेल्न पाइयो, जोसुकै राख्नुहुन्छ क्या। जे भने पनि भयो।
झन् झन् दुःख पाउँछ।
एकदमै एकदमै धेरै चिजहरू छन्, धेरै चिजहरू छन्।
हामीलाई सालमा दुईचोटि हामीले छुट्टी पाउँछौँ, सालको दुईचोटि छुट्टी पाउँछौँ।
हजुरले पनि पाउनुहुन्छ सालको
मैले सालको दुईचोटि छुट्टी पाउँछु।
म सालको एकचोटि म जाँदैछु अहिले।
दुईचोटि हजुरले पनि
हजुर, साल सालमा पाउँछौँ हामीले।
छुट्टी पाइन्छ, आउँदाका दिन तलब पाइन्छ।
तलब पाइन्छ।
हामीले एक महिना दुईचोटि गए पनि हामीले लिभ स्यालेरी पाउँछौँ।
हामी अहिले बसेछौँ, हाम्रो
हामीले गएर
लिभ स्यालेरी पाउनुहुन्छ 6-6 महिनामा।
लिभ स्यालेरी पाइन्छ 15 दिन, छुट्टी 15 दिनको जाओस्, एक महिनाको जाओस्, स्यालेरी सहित
छुट्टी कति दिनको? त्यही पनि स्यालेरी सहित तपाईँको छुट्टी
हुन्छ के
पनि कति धेरै
जुन स्कुल बिदा हुने बेलामा
जुन जुलाई प्लस जो।
भाइ सुन्नु, अप्ठ्यारो भएर त्यस्तै घर पऱ्यो भने महिलाहरू नेपाल जान खोज्छन्।
चाहियो। अन्तिममा यही हो। हस् त, thank you.
घुस खुवाउन नपरोस्,
घुस खुवाउन नपरोस्, बरु थोरै पैसा सरकारलाई।
हाम्रो शरम छ, हाम्रो भिसा छ, हामी छुट्टीमा गएका छौँ, हामीले दलाललाई पैसा तिरेर आउनुपर्छ।
हस् हस्, thank you, thank you so much, thank you, thank you.
कारण के हो यो?
हस्, thank you. यति कुरा गरौँ।
अन्तिममा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई सही लाग्यो भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूलाई लाग्यो कि साँच्चै यो चिज चाहिँ सरकार समक्ष पुर्याउनुपर्छ, सम्बन्धित निकाय समक्ष पुर्याउनुपर्छ जस्तो लाग्छ भने यहाँहरूले सेयर गर्न सक्नुहुनेछ। र अन्तिममा मेरो पेजमा आइदिनु भयो, मेरो च्यानलमा आइदिनु भयो, हेरिदिनु भयो, यतिन्जेलसम्म हेर्नुभयो भने पक्कै पनि अलिकति मन परेरै हेर्नुभयो होला। त्यसैले अन्तिममा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यहाँलाई मनपर्छ, यहाँलाई लाग्छ यी भिडियोहरू या मेरा भिडियोहरू फेरि पनि सधैँ यही विषयमा त हुँदैन, अरू विषयहरूमा पनि भिडियोहरू हेर्न पाइयोस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानललाई र साइडमा बेल बटन दबाउनुहोस् ताकि मैले राख्ने हरेक भिडियो तपाईँको मोबाइलमा सबभन्दा पहिला नोटिफिकेसनको रूपमा आओस्। र फेसबुकमा हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस् र
फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। त्यति गर्नुभयो भने मैले राख्ने भिडियोहरू यहाँलाई आउनुहुन्छ। हरेक बुधबार बेलुकाको 9:30 बजे युए टाइम अनुसार म लाइभ पनि आउने गर्छु। यहाँलाई क्वेसन एन्सर पनि त्यहाँ सोध्न सक्नुहुनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। Thank you so much. यहाँहरूको समय शुभ रहोस्।